नमस्कार, साकुरा एसएन एचडीमा स्वागत छ। आज हामीले जापानमा कोलाहलमा पनि निर्देशन बुझ्ने रोबोट विकासको बारेमा छोटो जानकारी दिँदैछौँ। जापानमा धेरै आवाज कोलाहलमा हुने वातावरणमा पनि मानिसको निर्देशन बुझ्न सक्ने नयाँ प्रविधिको रोबोट विकास गरिएको छ। उक्त रोबोटले बोलिएको आवाज स्पष्ट नसुनिए पनि मानिसको हावभाव, शरीरको चाल र गतिविधिको आधारमा निर्देशन बुझ्ने क्षमता राख्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। अनुसन्धानकर्ताहरूका अनुसार यो रोबोट विशेष गरी कारखाना, उद्धार कार्यस्थल, भिडभाड हुने स्थान तथा आपतकालीन अवस्थामा उपयोगी हुने अपेक्षा गरिएको छ, जहाँ ठूलो आवाजका कारण मौखिक निर्देशन दिन कठिनाइ हुन्छ। यो रोबोटमा कृत्रिम बुद्धिमत्ता एआई र सेन्सर प्रविधिको प्रयोग गरिएको छ, जसले मानिसको चालढाल विश्लेषण गरेर कामको उद्देश्य पहिचान गर्छ। उदाहरणका लागि हातले देखाएको इसारा, हिँड्ने दिशा वा शारीरिक सङ्केतबाट रोबोटले के गर्नुपर्छ भन्ने बुझ्ने बताएको छ। जानकारहरूका अनुसार यस प्रविधिले भविष्यमा मानव रोबोट सहकार्यलाई अझ सहज र सुरक्षित बनाउनेछ। औद्योगिक क्षेत्र, स्वास्थ्य सेवा तथा विपद व्यवस्थामा पनि यसको प्रयोग विस्तार हुने अपेक्षा गरिएको छ। हस्त आदरणीय दर्शकवृन्दहरू, यस्तै सूचनामूलक भिडियोहरू हेर्नको लागि हामीलाई सधैँ लाइक, फलो, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।